अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला रसूलिल्लाह, अम्मा बाद। प्रिय दर्शकवृन्दहरू, आज मेरो शीर्षक रहेको छ पवित्रताको महत्व र यथार्थ रूपमा चाहिँ इस्लामले कुन चिजलाई पवित्रता भनेको छ। इस्लाममा अकीदा आस्थापछि दोस्रो पाठ भनेको चाहिँ पवित्रता हो। र हदिस एवं फिकहका किताबहरूलाई जब हामी पढ्छौँ, सबैभन्दा पहिला पवित्रताको अध्यायबाट नै सुरु गरिन्छ। जति पनि मुस्लिम धर्मावलम्बी मुस्लिम धर्मगुरुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ किताब तहारा अर्थात् पवित्रताको अध्यायबाट, किनभने हामीले विश्वको कुनै पनि व्यक्तिले कलमा शहादा पढिसकेपछि अब उसलाई नमाजको जरुरत पर्छ र नमाज पढ्नको लागि हामी नमाज पूर्व हामी पवित्र हुन जरुरी छ, पाक हुन जरुरी छ। अब संसारिक रूपमा हामीले चाहिँ पवित्रता, सरसफाई यो जाहेरी जस्तै यति मानिन्छ कि हामीले चाहिँ आफ्नो शरीर वा कपडा पवित्र हुनु पर्यो, सरसफाई, घरको सरसफाई, आफ्नो समाजको टोलको सरसफाई, यति चिज मात्र लिन्छौँ। तर इस्लाममा दुईवटा चिज छ कि हामीले सबैभन्दा पहिला चाहिँ आत्मिक पवित्रता जरुरी छ। सबैभन्दा पहिला हामीले आफ्नो हृदयलाई शुद्ध पार्नुपर्छ, पवित्र पार्नुपर्छ। केदेखि? शिर्कदेखि, अनेकेश्वरवाददेखि। त्यसपछि फेरि डाहा, ईर्ष्या, घमण्ड, यी चिजहरूबाट चाहिँ यी चिजहरूलाई आफ्नो हृदयदेखि नै फ्याँकिदिनुपर्छ वा यी चिज आफ्नो हृदयलाई यी चिजहरूबाट पवित्र पार्नुपर्छ। र फोहोर मैला वा अपवित्र चिजदेखि सरसफाई अपनाउनु, चोखो हुनु, चाहे त्यो चिज प्रत्यक्ष देखिने होस्, चाहे जस्तै दिशा पिसाब वा अप्रत्यक्ष जस्तै अप्रत्यक्ष रूपमा जुन देखिँदैन त्यो पाप वा अवज्ञा जस्तो कार्य। पाप र अवज्ञादेखि मानिसले आफूलाई अपवित्र बनाउँछ वा गुनाहको कार्यमा संलग्न गर्छ। जसरी हाम्रो लागि शारीरिक पवित्रता जरुरी छ, यसरी नै आफ्नो हृदयलाई ईर्ष्या भयो, अनास्था भयो, बहुदेववाद भयो, घमण्ड भयो, यसबाट चाहिँ आफूलाई स्वच्छ राख्न जरुरी छ। त इस्लामले चाहिँ आत्मिक र शारीरिक दुवै चिजलाई चाहिँ पवित्र पार्ने आदेश दिन्छ। र पवित्रता नमाज पूर्व शर्तहरूमध्ये पर्दछ। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हरेक मुसलमानको मन मस्तिष्कमा यस्तो पवित्रताको यस्तो कल्पना कायम गरिदिनु भएको छ कि पवित्रता र चोखो भएको अवस्थामा हरेक मुस्लिमले आफ्नो शरीर र आत्माको कैफियतलाई अरू हालतभन्दा उच्च ठान्दछ। यदि पानी नभएको अवस्थामा पवित्र माटोले तयमुम गर्ने आदेश दिएको छ। कुरानमा अल्लाहले लामो एउटा चाहिँ सुरा अवतरण गर्नुभएको छ, जसको अर्थ चाहिँ पवित्रतालाई अपनाउनु, सरसफाइलाई अपनाउनु। प्राकृतिक सुन्नतहरूमध्ये जुन छन् प्राकृतिक सुन्नतहरू, त्यसको उद्देश्य पनि पवित्रता अपनाउनु हो, स्वच्छ सफा आफूलाई राख्नु। र जब अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि दोस्रो वही अवतरण भयो, तब अल्लाहले उहाँलाई नबुवतको भारी जिम्मेदारी पूरा गर्नका निम्ति जुन आदेश जारी गर्नुभयो तीमध्ये एक यो पनि थियो कि अल्लाहले भन्नुभयो कि वथियाबक फत्तहिर व रुज्ज फहजुर, र आफ्ना वस्त्रहरूलाई, आफ्ना कपडाहरूलाई पवित्र राख र अपवित्रतालाई त्याग। तसर्थ इस्लामको सम्पूर्ण उपासना आराधनाको आधार पवित्रताप्रति आधारित छ। हृदयको शुद्धता, कपडा र शरीरको पवित्रता जरुरी छ। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्ना समुदाय सामु पवित्रताको उच्च नमुना कायम गरेर देखाउनु भयो। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि वजु बिना नमाज हुँदैन।
वुजु पूर्व पवित्र हुन जरुरी छ। र यस कुरालाई अझ दर्शाउँदै भन्नुभयो कि पवित्रता चाहिँ आधा इमान हो। एकपटक एकजना सहाबी मैलो र फोहोर कपडा लगाएर नबी सल्लल्लाहु अलैहि वसल्लमको सामु हाजिर हुनुभयो। तब नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई भन्नुभयो, तिमीसँग पैसा छैन, धन सम्पत्ति छैन। तब उहाँले भन्नुभयो कि मसँग ऊँट, बाख्रा, प्रशस्त धन सम्पत्तिहरू छन्। तब अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, त्यसो भए तिम्रो रहन सहनबाट अल्लाहको अनुकम्पाका इजहार हुनुपर्ने हो। र अर्को सहाबीको कपाल देखेर, फिजारिएको कपाल, नकोरेको कपाल देखेर त्यो कपाललाई चाहिँ मिलाउने आदेश दिनुभयो र भन्नुभयो कि फिजारिएको कपाल र मैलो कपाल चाहिँ शैतानको शैतानी काम हो। यो हदिसबाट के थाहा हुन्छ भने अल्लाहका सन्देष्टा पहिलो सहाबीलाई मैलो देख्नुभयो, धन सम्पत्ति भन्दा ठुलो कुरो चाहिँ पवित्रता हो भन्ने कुरो यसबाट चाहिँ थाहा हुन्छ। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले पवित्रताको यति धेरै ख्याल गर्नुहुन्थ्यो कि यात्रामा पनि तेल, काइँयो, आँखामा लगाउने सुरमा, कैँची, दाँत सफा गर्ने मिसवाक आदि चिजहरू साथमा राख्नुहुन्थ्यो र हरेक नमाजमा मिसवाक गर्नुहुन्थ्यो। आदरणीय आयशा रदियल्लाहु ताला अन्हाको भनाइ छ कि अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम सुतेर उठेपछि सबैभन्दा पहिला मिसवाक गर्नुहुन्थ्यो। जहिले पनि बाहिरबाट आउनुहुन्थ्यो, सबैभन्दा पहिला मिसवाक गर्नुहुन्थ्यो। यहाँसम्म कि उहाँको जीवनको अन्तिम काम पनि मिसवाक अर्थात् दतुइन गर्नु थियो। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मिसवाकले दाँतको सफाई र अल्लाहको प्रसन्नता प्राप्त हुन्छ। मिसवाक गर्नाले अल्लाह खुसी हुनुहुन्छ। र अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले अर्को हदीसमा भन्नुभयो, यदि म आफ्नो समुदायप्रति मिसवाकको अभाव महसुस गर्थिनँ भने मैले उनीहरूलाई प्रत्येक नमाजमा दतुइन गर्ने आदेश दिन्थेँ। यी सबै कुराहरूबाट थाहा हुन्छ कि इस्लाममा पवित्रताको ठुलो महत्त्व छ र पवित्रता मात्र बाहिरी शारीरिक पवित्रता होइन, बरु आत्मिक पवित्रतामाथि इस्लामले जोड दिएको छ। अब अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्ना समुदायलाई सिकाउनु भएको छ कि हामीले चाहिँ नङको सरसफाइ गर्नुपर्छ, हाम्रा बगलका कपालहरू चाहिँ काट्नुपर्छ, यसै गरी चाहिँ गुफ्ताङ वरिपरिका कपाललाई चाहिँ काट्नुपर्छ। यसै गरी चाहिँ सुन्नत जुन हामीले चाहिँ सुन्नत इब्राहिम छ, खतना गर्छौँ, ती प्राकृतिक सुन्नतहरूमध्ये त्यो सरसफाइ, त्यसलाई चाहिँ समयमा काट्नु, सरसफाइ गर्नु भनेर आदेश दिनुको अर्थ यो हो कि इस्लामले चाहिँ पवित्रताप्रति ठुलो महत्त्व, इस्लाममा पवित्रताको ठुलो महत्त्व रहेको छ। र एउटा मान्छेले दिन र रातिमा 5 समयको नमाज पढ्छ, उसले चाहिँ हात धुन्छ, मुख धुन्छ, वजु गर्छ। यसको उद्देश्य पनि के हो? मान्छे चाहिँ पवित्र होस्, सरसफाइ अपनाओस्। अल्लाह हामीलाई पवित्रताबारे बुझ्ने क्षमता प्रदान गरून्। आमीन। वस्सलाम अलैकुम वरहमतुल्लाहि वबरकातुहू।